नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। यति बेला विश्व नै आक्रान्त भएको छ नोभल कोरोना भाइरसको कारणले। यो केवल चीनमा मात्र होइन, संसारभरि एउटा आक्रान्त र भएको वातावरण यो भाइरसले सिर्जना गरिदिएको छ र यसको विरुद्धमा लड्नको लागि भनेर विश्व स्वास्थ्य सङ्गठनले विश्वभर यो एउटा यस्तो खालको आपतकाल घोषणा गरेको छ कि अब भाइरसको विरुद्धमा लड्नको लागि सबैलाई अपिल पनि गरेको छ। कोरोना भाइरसको असर कहाँ छ कहाँ छैन भन्ने कुरा आँखाले हेरेर थाहा पाउन सकिन्न। यो चीनको वुहानबाट सुरु भयो, चीन आक्रान्त छ, तर केवल चीन मात्रै आक्रान्त रहेको छैन। यो विश्व बजार जसलाई एउटा गाउँ भन्ने गरिन्छ, आधुनिक सञ्चारको कारणले गर्दाखेरि केवल यो सञ्चारको कारणले मात्रै गाउँ भएको होइन रहेछ दर्शकवृन्द। अहिले विश्व एउटा यस्तो गाउँ भइसकेको रहेछ, चीनमा देखिएको भाइरस विश्वभर फैलनु एकसाथ यति छिटै भनेको मतलब विश्व एउटा गाउँ भइसकेको छ भनेर यसरी पनि बुझ्न सकिन्छ। यसरी विश्व एउटा गाउँ भइरहँदाखेरि र यसको असर सर्वत्र देखिरहँदाखेरि नेपाल चाहिँ के यसबाट अछुतो रहन सक्छ? यो कुरा पक्कै हुनै सक्दैन, पटक्कै हुनै पनि सक्दैन। त्यसैले संसारका कैयौँ देशहरू, खास गरी पाकिस्तान जस्ता र कैयौँ अन्य त्यस्ता देशहरूले चीनसँगको उडान रद्द गरेका छन्। नेपालले पनि चीनका 3वटा सहरको उडान रद्द गरेको छ। अर्थात् चीनसँग जति जोडियो यस बीचमा चाहिँ त्यति नै छिटो भाइरस नेपालमा पनि अथवा संसारको अन्य देशमा पनि फैलन सक्छ। यो सङ्क्रमण नफैलियोस् भन्नको लागि यस्तो खालको सचेतना अपनाइएको छ र यो सचेतना नेपालमा चाहिँ कुन स्तरको अपनाइएको छ त? जस्तो चीनसँगको सम्पर्क नेपालले कसरी राख्ने, चीनमा रहेका नेपालीहरू नेपालमा ल्याउने कि त्यहीँ राखेर उपचार गर्ने अथवा त्यही सुरक्षित स्थलमा राखिने, यी केही मजबुत प्रश्नहरू रहेका छन् र यो प्रश्नको उत्तर सरकारले दिनुपर्नेछ र सरकारले कस्तो खालको उत्तर दिइरहेको छ। आजको अङ्कको हाम्रो मूल बसाइ यसमा रहनेछ। कार्यक्रमको सुरुवातमा चाहिँ हामी प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ राख्दैछौँ, जसले केन्द्रीय समितिको बैठकमा केन्द्रीय सदस्यहरूलाई यो भाइरस नेपालमा डरलाग्दो स्तरमा आएको छैन, एकजनालाई सङ्क्रमण देखिएको थियो, उनी पनि स्वस्थ भइसके, अरूलाई छैन भनेर यसबाट कसरी बस्ने र सरकारले के गरिरहेको छ भन्ने कुरा प्रधानमन्त्रीले सविस्तार बताएका छन्। त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
अहिले चीनको वुहानबाट पैदा भएको र फैलिएको नोभल कोराना भाइरस, त्यसको सम्बन्धमा सरकार अत्यन्तै सजग छ। म केन्द्रीय कमिटी समक्ष प्रधानमन्त्रीको हैसियतले अवगत गराउन चाहन्छु कि हिजो बेलुका मात्रै पनि हामी लामै समय बैठकमा बसेका थियौँ र हामीले त्यो ल्याएपछि, ल्याउन ठुलो कुरा होइन, ल्याएपछि खुरुखुरु ल्याएर परिवारमा पठाउन मिल्दैन, ल्याएपछि त्यहाँ सुरक्षितै राखिराखेका छ, त्यस कारण धेरै आत्तिनु पर्ने अवस्था छैन। हामी यहाँ तयारी गरिरहेका छौँ कि उहाँहरूलाई ल्याएपछि क्वारेन्टाइनमा राख्न पर्ने हुन्छ। क्वारेन्टाइनमा 14 दिन राखेपछि छैन अब त्यसबाट सङ्क्रमणको खतरा भनेपछि मात्रै परिवारमा पठाउन मिल्छ। त्यस्तो अवस्थामा हामीले यो फेरि महामारीको रूपमा फैलिने खतरा हुन्छ, त्यसकारण हामीले त्यसको प्रिकसनका साथ ती कामहरू गर्नुपर्छ। त्यसर्थ हामी ती ठाउँहरू हेरिरहेका छौँ, त्यसको बन्दोबस्त गरिरहेका छौँ कि यहाँ क्वारेन्टाइनमा कहाँ राख्ने, कसैमा सङ्क्रमण फेला परेमा आइसोलेसनमा राखेर उपचार गर्ने अस्पतालहरूमा त्यसको प्रबन्ध हामीले मिलाएका छौँ। अहिलेसम्म नेपालमा कोराना भाइरस एकजनामा फेला परेको थियो, त्यो समाप्त भयो, त्यो हटिसक्यो।
अब नेपालमा कोराना भाइरस अहिलेसम्म प्रमाणित रूपमा छैन। त्यसकारण दुईजनामा आशंकित गरिएको हो। रुगाखोकी लागेपछि आशंका हुनु बेग्लै कुरा हो, आशंकित बेग्लै कुरा हो, तर कोराना भाइरस लागेको बिमारी अहिले नेपालमा छैन। त्यसकारण नेपाल एकदमै त्रसित हुनुपर्ने अवस्थामा होइन, तर सजग हुनुपर्ने अवस्थामा हो। यो सजगताका निम्ति हामी सबैले, हाम्रा पार्टीका कमिटीहरू, हाम्रा प्रतिनिधि संस्थाहरू अथवा जनवर्गीय सङ्गठनहरू, यी सबैले सानातिना कुराहरूदेखि लिएर भिडभाडमा जाँदा मास्क लगाउने कुरा, मास्क उपलब्ध हुन गाह्रो छ, किनभने मास्कको प्रडक्सनै हुँदो रहेछ त्यत्रो ठुलो मात्रामा। बेसरी प्रडक्सन गर्दाखेरि पनि दिनको 9000 जति मात्रै प्रडक्सन हुँदो रहेछ, गर्न सकिँदो रहेछ। प्रडक्सन भइरहेको चाहिँ दिनको 3000 मात्रै रहेछ मास्कहरू, त्यसलाई 9000 नेपालमा 3000 मात्रै हुने गरेको रहेछ, त्यसलाई उत्पादन गर्दाखेरि 9000सम्म गर्न सकिने रहेछ। त्यसलाई अधिकतम उत्पादन गर्ने दिशामा गइएको छ अहिले। अरू विभिन्न पक्षहरूमा मास्क प्रयोग गर्ने आदत लगाउनेदेखि लिएर हात धुने आदत, धेरै महत्त्वपूर्ण कुरा के हो भने केही काम गरिसकेपछि साबुन पानीले हात धुने, यो कुरा सानो भए पनि रोगको रोकथामका लागि बहुतै महत्त्वपूर्ण हो र रोग सर्न नदिनका निम्ति मुख छोपेर मात्रै हाच्छिउँ गर्ने, किन हाच्छिउँबाट सर्न सक्छ, परसम्म जान सक्छ। 1 मिटरभन्दा नजिकै भएर मान्छेसँग नबस्ने कुरा नगर्ने जस्ता कुराहरू पनि हामीले जनतामा लानुपर्छ। देख्दा यी साधारण कुरा देखिन्छन्, तर स्वास्थ्यका लागि महत्त्वपूर्ण कुराहरू। त्यसकारण यी कुराहरूमा हाम्रा पार्टी कमिटीहरू, कार्यकर्ताहरू जुनसुकै तहका भए पनि र सरकारको तर्फबाट त यी कामहरू भइरहेका छ। सरकारको तर्फबाट स्वास्थ्य मन्त्रालय, स्वास्थ्यकर्मीहरू, रेड क्रस जस्ता संस्थाहरू, अरू संस्थाहरू विभिन्न पनि यसमा संलग्न छन्। सजगता जगाउने, चेतना जगाउने कार्यक्रममा र यस्ता अभियानहरूमा यो विश्व स्वास्थ्य सङ्गठनले नै global emergency, global health emergency भनेर इमर्जेन्सी घोषणा गरेको छ। यस विषयमा 12,000मा सङ्क्रमण भइसकेको छ विश्वभरिमा। यसरी 20वटा देशमा फैलिसकेको छ। त्यसकारण यसलाई हामीले गम्भीरताका साथमा लिने, हाम्रो देशमा अहिलेसम्म छैन, हाम्रो देशमा यसलाई प्रकट हुन नदिने कुरामा हामी सजग छौँ। र हाम्रा विद्यार्थीहरू, विद्यार्थी मात्रै होइन अरू नागरिक पनि आवश्यक पर्दाखेरि हामीले उद्धार गर्नुपर्ने हुनसक्छ। उद्धार गर्नु परेको खण्डमा अहिले यस्तो आत्तिनुपर्ने अवस्था छैन। चीनले व्यवस्थित ढङ्गले त्यसको व्यवस्था कसरी हुनसक्छ, उनीहरूले करोडौँ मानिसहरूलाई खाना पुर्याउनेदेखि लिएर प्रिकसनका उपायहरूदेखि लिएर कसरी अलग्गै राख्न सकिन्छ, अलग्गै बस्ने, एकअर्कामा धेरै मिक्सअप नहुने र त्यहाँ खाना पुर्याएर, औषधि पुर्याएर, उपचार पुर्याएर त्यसरी राखेको छ। र नेपाली विद्यार्थीहरूको जुन चर्चा छ उहाँहरूलाई पनि फरक ढङ्गले क्वारेन्टाइनमा अलग ठाउँमा राखेको छ, अलग्गै राखेको छ अरूभन्दा, र उहाँहरू आरामैसँग बस्नुभएको छ त्यहाँ। अब त्यहाँ फैलिएला कि भन्ने चिन्ता छ, फैलिएला कि भन्ने चिन्ता त दुनियाँभरि नै छ त्यहाँबाट जतासुकै पनि। र उहाँहरू आउँदाखेरि फेरि बाटामा कतै पनि क्यारियरको एउटा भूमिका खेल्न स्थिति नहोस् भन्ने कुरामा पनि हामीले ध्यान दिएका छौँ।
प्रधानमन्त्रीले यसरी सविस्तार कोराना भाइरसको स्थिति नेपालमा के छ भनेर बताएका छन्। अर्थात् प्रमाणिक रूपमा नेपालमा यो भाइरस लागेको मान्छे दोस्रो भेटिएको छैन। त्यसैले हामी सुरक्षित स्थलमा छौँ, सुरक्षित स्थानमा छौँ भन्ने प्रधानमन्त्रीको जिकिर र दाबी रहेको छ। तर यो नोभल कोरोना भाइरसको सङ्क्रमण कस्तो खालको देखिएको छ भने सामान्य लक्षण पनि नदेखिँदाखेरि यो लागिसकेको हुँदो रहेछ। त्यसैले यसबाट हामी सुरक्षित छौँ अथवा म सुरक्षित छु भन्ने अवस्था रहेको छैन। नेपालले सुरक्षित हुनको लागि र यो भाइरसबाट आफूलाई मुक्त राख्नको लागि या सुरक्षित हुनको लागि एयरपोर्टदेखि अस्पतालसम्म त्यही ढङ्गको तयारी अपनाउनु पर्नेछ। हुन त नेपालले एयरपोर्टमै पनि एउटा हेल्थ डेस्क भनेर राखेको छ, जहाँ दुईजना मानिस मास्क लगाएर कम्प्युटर चलाएर बसेको प्रष्टसँग देख्न सकिन्छ। तर कसलाई यो भाइरस लागेको छ, कसलाई लागेको छैन भनेर नाप जाँच चाहिँ एयरपोर्टमा गरिन्छ कि गरिन्न, यो सवाल महत्त्वपूर्ण सवाल रहेको छ। सँगै त्यसपछि यदि मानिलिउँ कसैलाई यो भाइरस लागेछ, त्यसपछि त्यो व्यक्तिलाई कहाँ लगेर उपचार गर्ने त, उपचारको लागि कस्तो खालको व्यवस्था गर्ने त, छुट्टै खालको ठाउँ राख्ने कि नराख्ने त, यो प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण प्रश्न रहेको छ। जस्तो कोरियामा जङ्गलको छेउमा लगेर अर्थात् एउटा गाउँ बस्तीको छेउमा लगेर एउटा आइसोलेसन केन्द्र बनाउने भन्दाखेरि त्यहाँ विवाद भयो र त्यहाँका स्थानीयले त्यो कुरालाई मानिदिएनन्। अस्ट्रेलियामा एउटा टापुको बिचमा राख्ने भन्दाखेरि त्यहाँ राखिने अर्थात् जो पीडित व्यक्तिहरू थिए, बिरामीहरू थिए, उनीहरू के म मानिस होइन भनेर उनीहरूले त्यहाँ प्रश्न उठाइदिएका थिए। नेपालमा चाहिँ कहाँ राख्ने त? त्यस्तो आइसोलेसन सेन्टरहरू नेपाललाई आवश्यक छ कि छैन त? छ भनेर सरकारले भनेको छ। छ भनेदेखि सरकारले कहाँनिर आइसोलेसन सेन्टर राख्दैछ त? त्यो राख्ने तयारी उसको कुन प्रकारको छ त? त्यो कुरा हामी प्रस्तुत गर्दैछौँ।
कुनै रोग पोजिटिभ भएकोहरू आउँदैन, त्यहाँ पनि टेस्ट हुन्छ। त्यसपछि यदि रोग छ भने सायद उसलाई यता पठाउँदैन है, त्यो उपचार त्यही हुन्छ। त्यसकारण अब हामीले के अनुमान गरेको छ, तिनीहरू सबै 180 जना सबै रोगी हुन्, तिनीहरूले रोग फटाफट सार्छ, बाटोमा देखाउनु पनि हुन्न भन्ने किसिमको एउटा हाम्रो कन्सेप्ट त्यो होइन। उनीहरू सबै हेल्दी मान्छे हो। हेल्दी मान्छेलाई हेल्दी ठाउँमा राखिन्छ, त्यसलाई हामी क्वारेन्टाइन भन्छौँ कि। क्वारेन्टाइन र आइसोलेसनमा फरक के छ भने आइसोलेसनमा रोगी राखिन्छ, क्वारेन्टाइनमा हेल्दी राखिन्छ। क्वारेन्टाइन यो असाध्यै पुरानो प्र्याक्टिस हो र यो प्र्याक्टिस चाहिँ नि धेरै पहिला 15औं शताब्दी 16औं शताब्दीमा युरोपमा अमेरिकामा प्र्याक्टिस भएको छ र पछि आएर यो चाहिँ खानेकुराहरूमा एनिमलमा धेरै भयो, मान्छेमा यो भएको थिएन। मान्छेमा अहिले पनि क्वारेन्टाइन धेरै प्र्याक्टिसमा छैन र तर अब यो चाहिँ मान्छेमा हटाइसकिएको थियो। मान्छेले के भन्छ, एक्टिभ सर्भिलेन्स भन्छ, क्वारेन्टाइन नराख्ने भन्छ। तर अहिले अल अफ सडन विभिन्न देशले क्वारेन्टाइनमा राखे र पुरानो प्र्याक्टिस सुरु गरे र त्यसमा हामी पनि जाँदैछौँ।
यो कोरोना भाइरसले यति धेरै आक्रान्त पारिदिएको छ कि यसले धेरै मानिसहरूको ज्यान लिइसकेको छ र सङ्क्रमण यति धेरै फैलिएर गएको छ कि अब यसको विरुद्धमा कुनै एउटा देश अर्थात् चीन मात्र होइन विश्व नै लड्नको लागि आतुर भएको छ, नत्र यसले सिद्ध्याइदिने खतरा पनि बढ्न थालेको छ। नेपाल त्यस कारणले पनि निकै धेरै प्रतिरक्षात्मक हुनुपर्ने आवश्यकता देखिएको छ। तर नेपालले यो प्रतिरक्षात्मक हुनको लागि अपनाएको विधि चाहिँ के हो त? जस्तो एयरपोर्टदेखि अस्पतालसम्मको स्थिति हेर्ने हो भनेदेखि त्यहाँ हामीले जाँचबुझको लागि अवस्था फरक खालको बनाएका छैनौँ, जाँचबुझ गर्ने स्थिति पनि सिर्जना गरेका छैनौँ। अस्पतालमा ल्याइसकेपछि पनि कुन चिकित्सकले कुन बेडमा राखेर जाँच्ने भन्ने कुराको व्यवस्थापन छिट्टै गर्ने भन्ने पनि गरिएको छैन। यदि त्यस्तो हो भनेदेखि यसले यदि मानिलिउँ कसै गरी यो भाइरस सरिहाल्यो भनेदेखि हामी सुरक्षित चाहिँ हुन्छौँ कसरी? यो सवाल निकै महत्त्वपूर्ण रहेको छ। आइसोलेसन सेन्टर भनेर टेकु र अन्य केही अस्पताल सरकारले जसरी छुट्याएको छ त्यही अस्पतालका केही बेडहरू, त्यो बेडहरू कति सुरक्षित रहन्छन्, यसलाई अलग्गै आइसोलेसन सेन्टर चाहिँ सरकारले किन बनाइरहेको छैन? के नेपालमा यो रोग सर्दैन भनेर ढुक्क भएर अथवा हामीसँग त्यति सामर्थ्य नभएर? यो प्रश्न निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। र यो कोरोना भाइरस यसरी सङ्क्रमित भएको छ कि यसले रोगी त नेपालमा बनाएको छैन, तर यसले नेपालको पर्यटन उद्योगलाई चाहिँ धराशायी बनाइदिन्छ कि भन्ने खतरा चाहिँ देखिन थालेको छ। कसरी, त्यो कुरा हामी एकछिनपछि लिएर आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ। कोरोना भाइरसले सङ्क्रमित त नेपालमा खासै धेरै बनाएको छैन। एकजनालाई यो सङ्क्रमण देखिएको थियो, उनी पनि स्वस्थ भएर गएको भनेर सरकारले जानकारी दिएको छ। तर यसको असर चाहिँ पर्यटन क्षेत्रमा परेको छ। यही वर्षदेखि हामीले भिजिट नेपाल 2020 भनेर मनाइरहेका छौँ, तर यो मनाइरहँदाखेरि खबरहरू आइरहेका छन् होटेलहरूको रिजर्भेसन क्यान्सल हुन थाले भनेर, होटेलहरू खाली हुन थाले भनेर, पर्यटकहरू आउने क्रम रोकिन थाल्यो भनेर। यदि यही खालको अवस्था रहिरहने हो भनेदेखि भिजिट नेपाल 2020 अर्थात् यो वर्षमा 20 लाख पर्यटक ल्याउने नेपालको सपना कसरी पुरा हुन्छ होला त? यो प्रश्न महत्त्वपूर्ण प्रश्न रहेको छ। यसले कतै छिर्के लगाउने त होइन भनेर प्रश्न पनि उठि नै रहेको छ। यही बेलामा चीनमा रहेका नेपाली विद्यार्थीहरूलाई त्यहीँ राखेर उपचार गर्ने अथवा बिरामी छैनन् भनेदेखि त्यहीँ सुरक्षित स्थलमा राख्ने अथवा नेपालमा ल्याउने के गर्ने त? यो सवाल पनि ज्वलन्त रूपमा उठेको छ। र मन्त्री महोदय भन्दैछन् कि विमान एकदमै व्यवस्थित किसिमले राखिएको छ, तयारी हालतमा पनि राखिएको छ, जति बेला पनि हामी ती मानिसहरूलाई नेपालमा ल्याउन सक्छौँ भनेर।
चीनमा भएका हाम्रा नेपाली विद्यार्थीहरू सम्पूर्ण सुरक्षित छन्। उहाँहरूलाई त्यस्तो कुनै इफेक्ट देखिएको छैन, कुनै त्यस्तो सिम्टमहरू देखिएको छैन। उहाँहरूको खानपान लगायतको कुरामा सरकारले सम्पूर्ण ध्यान दिएको छ, युनिभर्सिटीले ध्यान दिएको छ। उहाँहरू सुरक्षित हुनुहुन्छ भन्ने पूर्ण विश्वास उहाँहरूले दिलाउनु भएको छ। तर त्यति हुँदाहुँदै पनि अब केही मुलुकहरूले आफ्ना केही नागरिकहरू फिर्ता लगेको सन्दर्भमा नेपाली विद्यार्थीहरूलाई पनि ल्याउनुपर्छ भन्ने कुरा भएको छ र परराष्ट्र मन्त्रालय मार्फत त्यसको समन्वय सरकारले गरेको छ। र आवश्यक पर्यो भने हामीले भनेका छौँ, हाम्रा दुईवटा जहाजहरू नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्स छन्, दुइटै जहाजहरू तयार छन्, हामी कुनै पनि बेला पठाउँछौँ। नेपाल एयरलाइन्ससँग पनि मैले हिजो त्यहाँको साथीहरूलाई भनेको छु, यो आवश्यक पर्न सक्छ, कुनै पनि बेला तपाईँहरू तयार हुनुहोस् भनेको छु। हिमालय एयरलाइन्स पनि तयार नै छ, हामी कुनै पनि बेला सरकारले त्यहाँको विद्यार्थीहरूलाई रेस्क्यु गर्छौँ, ल्याउँछौँ। त्यो प्रक्रिया पनि अगाडि बढी नै रहेको छ।
यसरी कोरोना भाइरसबाट सङ्क्रमित भएका या नभएका या हुन सक्ने यी तिनै खालको अवस्थाको बारेमा सरकारले आङ्कलन गरेको कुरा कम्तीमा बोलीबाट बुझ्न सकिन्छ। तर चीनमा रहेका नेपाली विद्यार्थीहरू जो पढिरहेका छन् विश्वविद्यालयमा, उनीहरू सुरक्षित रहेको कुरा खबरहरू आइरहेका छन्। यदि उनीहरू सङ्क्रमित भएको र उनीहरूलाई यो रोग लागेको हुन्थ्यो भनेदेखि नेपालले कस्तो खालको तयारी गर्थ्यो या उनीहरूको उपचारको लागि चीन सरकारलाई नै आग्रह गर्दथ्यो, यो अर्को बेग्लै प्रकारको प्रसङ्ग हुन सक्दछ। तर त्यसो नहुँदा पनि ती विद्यार्थी जो नेपालमा आउन चाहिरहेका छन् यति बेलामा ल्याउनको लागि सरकार हामी तयार छौँ भनेर बताइरहेको छ। ल्याइसकेपछि 15 दिनसम्म छुट्टै अलग्गै स्थानमा जहाँ राखिनु पर्नेछ त्यो ठाउँ चाहिँ कहाँ हो त? सरकारले यो कुरा चाहिँ पत्ता लगाउन सकेको छैन र यो कुरा पत्ता नलाग्दाखेरि नेपाल चीनबाट नजिक रहेको अर्थात् छिमेकी मुलुक भएको हुनाले विश्व परिवेशमा नेपाल चीनको छिमेकी मुलुक भएको हुनाले कोरोना भाइरसको सङ्क्रमण नेपालमा पनि हुन सक्छ भनेर आक्रान्त भएको देखिन्छ। तर नेपालले यो भ्रमलाई चिर्न सकिरहेको छैन। तथ्याङ्कै हेर्ने हो भनेदेखि नेपालबाट वुहान 3000 किलोमिटर पर रहेको छ र यति पर रहेको चीनबाट नेपालमा सहजै सङ्क्रमण हुँदैन भन्ने कुरा नेपालले भन्नुपर्ने छ, जुन कुरा भनिरहेको छैन। नभन्दाखेरि असर चाहिँ पर्यटन क्षेत्रमा परिरहेको छ। कस्तो खालको असर नेपाललाई परिरहेको छ त्यो कुरा अब प्रस्तुत गर्दैछौँ।
त्यसले नेपाल चाहिँ फेरि चाहिँ सङ्क्रमणमा चाहिँ गएको छ भन्ने जस्तो देखिन्छ। जबकि हामीसित केस भनेको भेटिएको केस स्वास्थ्य मन्त्रालयले भनेको एउटा, त्यो पनि सकिसक्यो, 5वटा गरेकोमा सबै नेगेटिभ छ भनिसकेपछि हामी त्यसमा छैनौँ, प्रभाव क्षेत्रमा छैनौँ र हामीले चाहिँ जुन व्यवस्थाहरू अपनाएका छौँ त्यसबाट हामी चाहिँ यसलाई फिल्टर गरेरै हामी एयरपोर्टमै सोर्समै हामी समाधान गर्न सक्ने अवस्थामा छौँ भनिसकेको अवस्थामा अब यतिवटा होटलले बुकिङ क्यान्सल गरे, फलाना होटलको चाहिँ मतलब चाहिँ यति घट्यो, प्रतिशत यति चाहिँ घटिसक्यो भन्ने खालको चाहिँ समाचारहरू आउँदाखेरि चाहिँ त्यसले चाहिँ के भन्छ भने नेपाल चाहिँ ट्राभल गर्न चाहिँ सेफ छैन है भन्ने खालको म्यासेज गयो।
र यसका लागि सबभन्दा ठुलो कुरा चाहिँ अब जुनसुकै क्राइसिसमा पनि कम्युनिकेसन चाहिँ की नै हो। कम्युनिकेसन चाहिँ की भएर अब कम्युनिकेसन एक्सपर्टहरूले त भन्छन् क्विक हुनु पऱ्यो, एकुरेट हुनु पऱ्यो, ट्रान्सपरेन्ट हुनु पऱ्यो। अब यसका लागि केही समय अगाडि हामीले क्राइसिसमै सुरु गरेको वेबसाइट थियो nepalnow.org। त्यसलाई चाहिँ अझै यो टुरिज्म बोर्डबाट एक्टिभेट गरौँ हामी। nepalnow.org को मकसदै के थियो भने अब नामै नेपाल नाउ छ, अहिले नेपालमा के भइरहेछ भनेर इन्फर्मेसन दिने, अनि त्यसमा चाहिँ रियल फ्याक्ट्सहरू हाल्ने र अर्को चाहिँ जति पनि भिजिटर्सहरू यहाँ छन् I'm enjoying Nepal, नेपालमा केही इम्प्याक्ट छैन भन्ने खालको म्यासेज हामीले भन्दा पनि उनीहरूले दिने। त्यो प्लेटफर्म भएर युजिसी भन्छ, युजर जेनेरेटेड कन्टेन्ट, त्यसलाई चाहिँ रिएक्टिभेट गरौँ। र एउटा कस्तो भने यो ओहोरको टेक्स्टको 2 पेजे 3 पेजे प्रेस रिलिजले अहिले त्यति काम गर्दैन। अहिले चाहिँ एउटा इन्फोग्राफिक बनाऊँ। नर्मली मान्छेहरूलाई पर्सेप्सन चाहिँ कस्तो छ भने चाइनासँगै जोटिया देश भएर 100भन्दा बढी इम्प्याक्ट चाहिँ नेपालमा हुनसक्छ भन्ने थर्ड कन्ट्रीको टुरिस्टलाई लागेको हुनसक्छ। जबकि हामीले इन्फर्मेसन के भन्छ, वुहानदेखि काठमाडौँसम्मको डिस्टेन्स 3000 किलोमिटर, 3000 किलोमिटर भने होल युरोप ट्राभल गर्दा नभेटिने डिस्टेन्स हो। र यस्ता चिजहरू चाहिँ हामीले इन्फोग्राफिकमा दियौँ भने त्यसले ट्याक्कै क्लिक गर्छ। धेरै पनि होइन, 7-8वटा इन्फर्मेसनको चाहिँ एउटा हामीले जस्तो अब चाइनादेखिको हाम्रो डिस्टेन्स, अहिले जिरो केस, हाम्रो प्रिपेयर्डनेस, जस्तो अब थर्मल लेजरको हामीले कुरा राख्यौँ फोटोसहित, 4-5वटा बक्स बनाएर एउटा क्लियर गऱ्यौँ भने एउटा कुरा कम्युनिकेट होला।
सिँगै युरोप घुम्ने हो भनेदेखि 3000 किलोमिटरको पेरिफेरीभन्दा निकै छोटो रहेको छ र नेपालको चीनसँगको दूरी त्योभन्दा पर रहेको छ। तैपनि चीनमा देखिएको यो भाइरसको सङ्क्रमण नेपालसम्म पनि आइपुग्न सक्छ भनेर नेपाल त्रसित छ, विश्व पनि त्रसित रहेको छ। र हाम्रो जस्तो देश जहाँ पर्यटनलाई मूल उद्योग मानिन्छ त्यहाँनिर साह्रै ठुलो असर यसले पार्न सक्दछ। असर पनि अनेक अनेक खालका पर्दा रहेछन्। जस्तो यही सङ्क्रमण देखिसकेपछि चीनबाट नेपालमा वस्तुको आयातमा निगरानी गर्न थालिएको छ। त्यसैले गर्दा सुकेको लसुनको भाउ 1 किलोको 500 रुपियाँ पुगेको छ र यस्तै खालको असर अन्य क्षेत्र र वस्तुहरूमा पनि पर्न थालेको छ। त्यसैले यो विश्वव्यापीकरण या एउटा विश्व एउटा गाउँ हो भनेर भनिएको र यो गाउँबाट नेपाल उन्मुक्त हुने या मुक्त हुन सक्ने कुरा त छँदै नै छैन। ध्यान दिनुपर्ने कुरा चाहिँ नेपालले अब आफै आत्मनिर्भर कसरी हुने भन्ने कुरामा रहेको छ। यसरी एउटा देशमा असर पर्दाखेरि नेपालको अर्थतन्त्रदेखि लिएर पर्यटन क्षेत्रसम्म यदि असर पर्दछ भनेदेखि यसले देशको अर्थतन्त्रलाई नै अप्ठ्यारो पार्न सक्दछ। त्यसैले नेपालले आफ्नै खालको जोह गर्नुपर्नेछ, जुन भाषणबाट होइन कामबाट गरेर देखाउनु पर्नेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।